मिलिटरी डिप्लोमेसीमा जब नेपालमा 2046 सालमा बहुदल आयो, बहुदल आइसकेपछि हाम्रो रसियाबाट मिलिट्री अट्याची हटाइयो। हामीले नेपाली सेनाले विरोध गरेन, किनभने राष्ट्रिय आवश्यकतामा नराखे नराख्ने त्यो सरकारको डिसिजन भयो नि त। हामीले गत 10 वर्षदेखि म नै हायर लेभलमा हुँदादेखि मिलिट्री डिप्लोमेसीलाई स्ट्रेन्थेन गरौँ भनेर हामीले लाग्ने आर्थिक लागत सहितको चाहिँ प्रतिवेदन नेपाल सरकारलाई दिएको हो। र मलाई जहाँसम्म लाग्छ केपी ओली सरकार चाहिँ त्यसमा पोजिटिभ पनि थियो। तर कस्तो भयो भने यहाँ हाम्रोमा कस्तो कुरामा बढी हुन थाल्यो भने एउटा एम्बेसी सुरु गर्दा त अलिकति पैसा त जान्छ, हाम्रोमा त्यो कति पैसा खर्च हुन्छ भन्ने कुरामा नेपाल सरकारले जस्टिफाई नगर्ने हो। किन गर्न सक्ने भयो भन्दाखेरि ऊ आफै भ्रष्टाचारी र करप्टेड छ, देश चलाउन सकेको छैन, फेरि अर्को चाहिँ मिलिट्री एम्बेसी के अरे एम्बेसीमा चाहिँ डिफेन्स अट्याचीहरू खोल्ने भनेपछि त त्यो त चाहिँ खर्चको कुरा आयो नि त। त्यसैले अहिले नेपालको स्टेटस के छ भने भुइँको टिप्छु भन्दाखेरि पोल्टाको सबै फुल्नु गएको अवस्था छ। त्यसैले हामी सबै मिलेर पोल्टामा भएको पहिला चिजलाई जतन गरेर राखौँ, चिजलाई जतन गरेर राखौँ। र म सिम्पल तपाईँलाई एउटा इक्जाम्पल भन्छु। म बङ्गलादेशमा 2018मा एनडिसी कोर्स गर्न गएँ। त्यो एनडिसी कोर्स गर्न जाँदाखेरि त्यहाँ त तपाईँको कस्तो भने बङ्गालीहरू त इन्डियन भनेपछि सातो पुत्लो उडिहाल्ने। सायद अहिलेको यो बङ्गलादेशको सिचुएसनमा मेरो ठुलो हात छ। मैले बङ्गाली अफसरहरू सबैले तिमीहरू इन्डियाकोसँग किन डराउँछौ, इन्डियासँग हामी डराउनु पर्ने, हामीले तिमीहरू जहिले पनि क्रिपिङ गर्छौ, इन्डियाको विरोध गर्छौ र तिमीहरू डराउनुपर्छ।